नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा पटक पटक राजनीतिक परिवर्तन भए तापनि अर्थतन्त्रले खासै गति लिन सकेको छैन। अहिले पनि अर्थतन्त्रको गति निकै सुस्त देखिन्छ। उद्योग र उत्पादन क्षेत्रको योगदान अर्थतन्त्रमा घटिरहेको छ। रोजगारीका अवसरहरू सृजना हुन नसक्दा युवा शक्ति या त पलायन भएको छ या त आफ्नो भविष्यप्रति अनिश्चित छ। यस्तो अवस्थामा देशमा सङ्घीयता कार्यान्वयनको दिशामा देश अगाडि बढिरहेको छ। 744 स्थानीय निकायको निर्धारण भएको छ र आगामी माघ 7 गतेभित्र तीनै तहका स्थानीय प्रदेश केन्द्रको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तो अवस्थामा अब देश सङ्घीयतातर्फ उन्मुख रहेको बेलामा देशको अर्थतन्त्र कतातिर जाला, सर्वसाधारणको जनजीवन सुखद होला वा झन कष्टकर हुँदै जाला, स्थानीय र प्रदेश बीचको समन्वयको स्थिति के होला, राजस्व सङ्कलनको स्थिति के होला, यी लगायतका यावत प्रश्नहरू उठिरहेका छन् र यसको निर्क्योल र सङ्घीयतामा आर्थिक गतिविधि, आर्थिक प्रक्रिया, आर्थिक नीति कुन रूपमा अगाडि जाने भन्ने कुरो प्रष्ट हुन धेरै नै बाँकी रहेको छ। यस्तो अवस्थामा आजको बीज टकमा हामीले कुराकानीका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद, संयुक्त राज्य अमेरिकाका लागि नेपालका पूर्व राजदूत डाक्टर शङ्कर शर्मालाई कुराकानीका लागि आमन्त्रण गरेका छौँ। यी नै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, डाक्टर शर्मालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब कुराकानी सुरु गरौँ डाक्टर साहब।
हस् हस् हस्
जस्तो अब अहिले डाक्टर साहब, देशको राजस्वले साधारण खर्चसम्म धान्न नसक्ने बजेट प्रस्तुत भएको अवस्था अब त्यसतर्फ सृजना भयो अहिलेको बजेटको स्थिति हेर्ने भने। यस्तो बेलामा हामी सङ्घीयतातर्फ उन्मुख छौँ।
हजुर,
अब कस्तो होला अर्थतन्त्र, कति सरल होला, कति जटिल होला, यो एउटा अहिले सबैको जिज्ञासाको विषय रहेको छ होइन डाक्टर साहब, कस्तो होला?
एकदम एकदम।
हजुर
अब पहिलो कुरो त के भने अब संविधानले जुन अधिकारहरू स्थानीय तहमा दिएको छ, अब म चाहिँ के भन्ने गरेको छु भने यो 75 जुन जिल्ला थियो, 75 जिल्ला अहिले 744वटा भयो।
हजुर हो
75 जिल्लाभित्र केन्द्रले गरिआएको र जिल्ला विकास समितिले गरिआएको कुरा अब 744 स्थानीय तह, स्थानीय सरकारले गर्ने भए।
हजुर
त्यस कारणले र अधिकारको कुराहरू गर्दा, संविधानले दिएको अधिकारको कुराहरू गर्दा त यो संविधान अरू कुनै पनि संविधानभन्दा यति विकेन्द्रीकृत छ कि अधिकारको कुरामा एकदमै एकदमै लिबरल छ, एकदमै राम्रो छ त्यो हिसाबले।
हजुर
अब समस्या कहाँनिर आइरहेछ भने यहाँ यति लिबरल र यति धेरै चाहिँ हामीले अधिकार दिएका छौँ। अब यसलाई आजै एकजना मन्त्रीले भाषण गर्दै हुनुहुन्थ्यो 3 घन्टा अगाडि, यो सबै सम्झिँदा मलाई चाहिँ पसिना आइरहेको छ भनेर भन्नुहुन्थ्यो, यो कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा।
हजुर
त्यस कारण व्यवस्थापनको चुनौती चाहिँ एकदमै धेरै छ। किन धेरै छ भने जस्तो उदाहरणको लागि आजकै दिनमा पनि अब हामीले संविधानमा 12 क्लाससम्मको शिक्षा स्थानीय तहलाई दियौँ भनेर भनेका छौँ।
हजुर हो
अब अहिले सेक्सन अफिसर पनि पठायौँ कार्यकारी अधिकृतको रूपमा, तर के काम गर्ने भन्ने कुराहरू काम पनि भइरहेको छैन। अब त्यहाँ चाहिँ कस्तो छ भने धेरै अफिसहरूमा उपसचिव स्तरका कर्मचारीहरू छन्। अब उपसचिव स्तरका कर्मचारीहरूले म सेक्सन अफिसरको मुनि गएर काम गर्दिनँ भनेर भनिसके, थालिसके।
हजुर
भनेपछि यो जुन दिनदेखि यो भनौँ न हामीले चाहिँ कार्यान्वयनको दिन सुरु गऱ्यौँ त्यो दिनदेखि अब अहिले चाहिँ कुराहरू के आइरहेछ भने अब क्यापासिटीको कुरा हामी कसरी सल्भ गर्ने हो, बजेटको कन्सटेन्ट तपाईँले अघि भन्नुभयो होइन।
सुरुवात हजुर
अब धेरै कतिजना फेडरल कन्ट्रीहरूमा हामीले हेरेका छौँ यो स्थानीय तहमा 92% साधारण खर्चमा खर्च भएको देखिएको छ। फेरि अहिले के हो भने हाम्रो संविधानले यति लिबरल भएको छ कि प्रादेशिक लोकसेवा आयोग भनेको छ, स्थानीय तहको सार्वजनिक सेवाको लागि स्थानीय तहमै कर्मचारी भर्ना गर्ने भनेको छ। अब उनीहरूको त्यो भनौँ न एक किसिमले स्वायत्तता, बजेट चाहिँ केन्द्रले दिनुपर्ने, अनि त्यो स्वायत्तता उनीहरूले इन्जोय गर्ने हुनाले यो उनीहरूले चाहिँ त्यो बजेटको कन्सट्रेन्टहरू जुन छ त्यसलाई पालना गरेन, आफ्नो आर्थिक विकासको कुराहरूलाई हेरेन भने त के होला भन्ने अहिले चिन्ता चाहिँ एकदमै व्यापक रूपमा सिंहदरबारभित्र चाहिँ भइरहेछ।
हजुर हजुर।
त्यस कारणले यसलाई मजाले ट्रान्जिसन गर्नलाई चाहिँ गाह्रो छ, तर नसकिने होइन, सकिन्छ।
अब केन्द्रको अधिकार झन्डै 90% स्थानीय निकायलाई, अब प्रदेश स्थानीय निकायलाई गएको अवस्था होइन होइन डाक्टर साहब?
हजुर हजुर हो हो हजुर हजुर हो हो
अब त्यही अनुरूप कार्यान्वयन गर्ने हिसाबले बजेट पनि साधारण खर्च सरसरी हेर्दा अहिले विज्ञहरू यहाँहरूले भनिराख्या अहिलेको जुन केन्द्रको साधारण खर्च छ त्यसको 4 गुणा बढी खर्च हुन्छ भन्ने अनुमान छ नि होइन डाक्टर साहब?
हजुर हजुर हो हजुर हो। त्यो कारण चाहिँ के भने अब हुन त अब अहिले त्यो आयोगले के भनेको छ भने करिब करिब 70 देखि 100 जना मान्छेहरू भएदेखि एउटा स्थानीय निकायमा पुग्छ भनेर भनेको छ। अब मेरो आफ्नो हिसाबले चाहिँ त्यतिले पुग्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा स्थानीय निकायभित्र अहिलेमा औसतमा 35-40वटा स्कुलै पर्छ। 35-40वटा स्कुल चलाउनुको लागि त्यो स्कुल चलाउने भने अब अहिले हामीले सबै अधिकारहरू दिइसकेपछि शिक्षक भर्ना गर्नेदेखि लिएर, हुन त अहिले शिक्षक भर्ना नहोला किनभने धेरै समस्या छ, त्यतातिर नजाउँ।
हजुर
त्यो शिक्षक भर्ना गर्नेदेखि लिएर स्कुल चलाउनेदेखि लिएर बिल्डिङ बनाउने, म्यानेजमेन्ट गर्ने, यी कुराहरूको लागि हामीलाई कम्तीमा पनि 10-12 जना मान्छे चाहिन्छ।
हजुर,
एकजनाले त भ्याउँदैन, किनभने 35वटा औसतका स्कुलहरू चलाउनलाई।
भ्याउँदैन
त्यस्तै स्वास्थ्यमा मेरो हिसाबले घटीमा पनि अब सरकारले पनि घोषणा गरेको छ 2500को अस्पताल बनाइदिने भनेर, कम्तीमा पनि 80 जना मान्छे चाहिन्छ, प्राविधिक र अप्राविधिकहरू गरेर। त्यस कारणले त्यो ठ्याक्कै अघि तपाईँले भन्नुभएको जस्तै र अथवा आयोगले भन्योभन्दा 4 खण्ड बढी मान्छेहरू पनि चाहिन्छ। अब पूर्वाधार त केही नै छैन, किनभने अफिसहरू त बनेकै छैन स्थानीय निकायका।
भनेकै छैन।
त्यस कारण त्यसका अफिस, केन्द्रीय स्तरका अफिसहरू, त्यहाँ स्थानीय स्तरका अफिसहरू प्रशस्त बनाउनु पर्ने आवश्यकता हुन्छ। अनि कर्मचारीलाई खर्च दिनुपर्ने कुराहरू, त्यो मेन्टेनेन्स गर्नुपर्ने कुराहरू, र अब स्थानीय तहको राजस्व चाहिँ एकदमै कम छ। फेरि हामीले पछि विचार गर्नुपर्ने कुरा के हो भने स्थानीय तहको राजस्व कसरी अभिवृद्धि गर्ने भन्ने कुराहरू साथसाथै गरेन भने केन्द्रले पैसा हामीलाई दिइहाल्छ, हामी केन्द्रसँग झगडा गर्ने हो भन्ने त्यो प्रवृत्ति चाहिँ बढ्न जान्छ।
हजुर,
त्यस कारण अनि हामीले चाहिँ अब ऋण लिन पाइँदैन, ऋण लिनको लागि चाहिँ केन्द्रसँग सहमति लिनुपर्छ भनेको छ।
भनेको छ। हजुर, हो हो।
अनि
कर उठाउन पनि अब केन्द्रसँग सहमति लिनु पर्यो, अनुमति लिनु पर्यो, ऋण लिन पनि केन्द्रसँग लिनु पर्यो भने।
हो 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 पर्यो हो हो। त्यस कारणले अब त्यो पनि लिन पाएन।
हजुर
अनि फेरि यो आफ्नो विकास गर्न सकेन, खर्च गर्न सकेन, लगानी गर्न सकेन भने त त्यसको करको आधार पनि घट्दै जान्छ र उनीहरूको चाहिँ इकोनोमी पनि घट्दै जान्छ। त्यस कारणले त्योतिर पनि विचार गर्नुपर्ने आवश्यकता छ। यो सबै समस्या हुँदाहुँदै पनि अब एउटा विचार चाहिँ हाम्रो के पनि हो भने अब यो चुनाव भएपछि विकासको लागि प्रतिस्पर्धा हुन्छ विभिन्न स्थानीय तहको बिचमा, र यो त्यो प्रतिस्पर्धाले गर्दाखेरि भएकै रिसोर्सेसले पनि उनीहरूले आफ्नो त्यहाँ स्थानीय प्रतिस्पर्धात्मक क्षमताहरू बढाएर अगाडि जान सक्छन् भन्ने एउटा आश चाहिँ हामीले एउटा गरिरहेछौँ। त्यसमा त्यसलाई राम्रोसँग म्यानेज गर्नुपर्ने हो।
हजुर। त अब अहिलेको देशको एउटा गति वेब नि डाक्टर साहब, प्रतिस्पर्धा गरेर विकास गर्लान् भन्नेतिर वेब देखिन्छ कि अब बरु सुविधा लिने प्रतिस्पर्धा?
हजुर हजुर हो। अहिले एउटा डर त्यही छ, आज पनि हामी छलफलमै बसिरहेका थियौँ कि केन्द्रमा भएको विसङ्गति, केन्द्रमा भएको भ्रष्टाचार, केन्द्रमा भएको भनौँ न राजनीतिकरण, यो सबै चाहिँ अब प्रदेश र स्थानीय तहमा गयो भने यो देश के होला भन्ने क्वेसनहरू पनि छ। यो पनि एकदमै सिरियस क्वेसनहरू हो।
हजुर,
त्यस कारणले यो अहिले भइरहेको केन्द्रको कुराहरू त्यो सबै स्थानीय तहमा र प्रदेशमा गयो भने धेरै नै समस्या आउन सक्छ। र त्यसमा साथीहरू कतिजनाले भन्नुभयो भने कुन कुन प्रदेशमा त्यो सम्भावना बढी छ त्यो हामीले अहिले पनि थाहा पाउन सक्छौँ। तिनीहरूको समस्या भएको कारणहरू पहिचान गरेर अहिलेदेखि नै हामीले त्यसलाई कसरी त्यस्ता कारणहरू, त्यस्ता चाहिँ भनौँ न विकृतिहरूलाई घटाउन सकिन्छ भन्ने कुरा विशेष फोकस, विशेष अनुगमन गर्नुपर्ने आवश्यकता हुन जान्छ भन्ने कुराहरू पनि उठेको छ, नउठेको होइन।
त्यो हजुर, त्यो कसले गर्ने भन्ने प्रश्न नि छ नि होइन डाक्टर साहब? अब अहिले केन्द्रमा अब देखिएको सबैले भनिआएको सकेसम्म राष्ट्रको सम्पत्ति दोहन गरौँ, फाइदा लिउँ।
हो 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 हो
एउटै मान्छेले पनि अब नेपाल जस्तो देशमा कति हाम्रो क्षमता छ, कति राष्ट्रिय आय छ, नेपालको स्थिति के छ त्यसलाई विचार नगरिकन साधारण रूपमा नि 1-1.5 करोडको गाडी चढ्ने, एउटै जिम्मेवार व्यक्तिले 5-6 वटा गाडी राख्ने, यो प्रतिस्पर्धा देखिन्छ।
हो हो,
र यसको अनुगमन कसले गर्ने भन्ने एउटा ठुलो प्रश्न छ नि होइन?
पक्कै हो। अनुगमन त अब यसो छ, त्यसको दुईटा पक्ष छ। एउटा पक्ष चाहिँ के भने अहिले पनि नेपाल सरकारले केही न केही गरी पनि रहेछ। अब त्यति बेला पनि हामी यसो चाहिँ के गर्न सक्छौँ भने केन्द्र सरकारबाट जाने पैसाहरू चाहिँ सर्टेन पर्सेन्टेज यति प्रतिशत चाहिँ यो विकास निर्माणको काममा खर्च गर्नुपर्छ, खास गरी पूर्वाधारमा यति भनेर हामी भन्न चाहिँ सक्छौँ।
हजुर,
आजकै दिनमा पनि सङ्घीयतामा पनि भन्न सकिन्छ, किनभने पैसो जाने त फेरि उही केन्द्रबाट हो होइन। त्यस कारण त्यसरी त्यसमा हामी केही एउटा भनौँ न कन्डिसनहरू राख्न त सक्छौँ। तर समस्या यहाँ चाहिँ के छ भने त्यो कन्डिसन मानिदिएन भने के गर्ने त भन्ने कुरा चाहिँ यहाँ ठुलो समस्या छ।
हो, नत्र यहाँ ठुल्ठुला निर्णय पनि नमान्ने भनेर।
किनभने उनीहरू त अब राजनैतिक व्यक्तित्व भए, अब प्रशासनको हाकिम नै राजनैतिक व्यक्तित्वहरू हुन्छन् अब, अनि त्यो माथि कस्तो भने उनीहरू चुनिएर आएका हुन् जनताबाट होइन।
हो हो हो,
त्यस कारण उनीहरूले मानेन भने के गर्ने त भन्ने पनि कुराहरू चाहिँ उठिरहेछ, नउठेको होइन।
हजुर
त्यस कारण अब यसलाई त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यो हाम्रो ट्रान्जिसन फेज भनेको यो चाहिँ अलिकति लामो होला कि जस्तो अहिले अनुभव भइरहेछ। जति पहिला हामीले सजिलैसँग संविधानमा यी कुराहरू लेख्यौँ, अब अहिले कार्यान्वयन गर्ने बेलामा चाहिँ फेरि समस्या के छ भने आजको दिनमा भएका सचिवहरू आधाभन्दा बढी त एक वर्षमा सायद गइसक्नुहुन्छ होला होइन।
हजुर हजुर,
उहाँहरू अब भनौँ न उमेरको हलले जानु होला, अवधिले जानु होला। र यदि संविधानमा भने बमोजिम नै हामी कहाँ थोरै मन्त्रालयहरू रहे, अब 12, 13, 14वटा रहे भने बाँकी रहेका विशिष्ट श्रेणीलाई हामी चाहिँ फेरि कहाँ अब प्रदेशमा पठाउनु पनि पर्ने होला।
हो, 12, हजुर, हो।
यसले यो अहिले ठुलो पुनर्संरचनामा भनौँ न एक किसिमले ठुलो तहलका मचिने त पक्कै छ। त्यसलाई हामीले चाहिँ कसरी व्यवस्थित गरेर लिएर जाने भन्ने कुरा एउटा वार रुम जस्तै बनाएर त्यसलाई अगाडि लिएर जानुपर्ने आवश्यकता छ। र मैले पनि मेरो सुझाव पनि जहिले पनि त्यही नै रहन्छ, यसलाई एउटा वार रुम जस्तो बनाएर हामी अगाडि जानुपर्छ भन्ने।
यसको अब सरसरी हेर्दा यस्तो देखिन्छ डाक्टर साहब, जस्तो भविष्य अब के होला त्यो अब भविष्यले देखाउला, तर अहिले जुन हिसाबले हामीसँग पुँजी छ 10 खर्ब 11 खर्ब जति होला, अब 12 खर्ब होला 1-2 वर्षमा, त्यो पुँजी बढ्दो प्रशासनिक खर्च केन्द्र, प्रदेश र स्थानीय निकायमा त्यो हेर्दाखेरि विकास खर्च हुन सक्ने बाँकी रकम अन्तर्राष्ट्रिय समुदायले ठुलो सहायता दिइहाल्ला भन्ने पनि अहिले छैन, सामान्य 10% विकास बढ्ला।
हजुर, हो, हजुर, हो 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 हो, छैन छैन,
यो हिसाबले पुँजीगत खर्च अहिले पुँजीगत खर्च भएन भनेर थन्किएको रकम खर्च त हुने, तर यी यावत प्रशासनिक कार्यमा हुन सक्ने खतरा छ होइन डाक्टर साहब?
हो, पक्कै हो। अनि मैले मेरो पनि एनालिसिस त्यही नै हो कि भने अहिलेको स्थानीय तहमा चाहिँ अब केन्द्रमा नभनौँ अथवा टोटल बजेटमा नभनौँ, स्थानीय तहमा खर्च भइरहेको साधारण खर्चको रकममा 4 खण्ड वृद्धि हुँदाखेरि र त्यसलाई यदि चाहिँ सरकारले पूर्ति गर्नुपर्ने हो भने हामीसँग केन्द्रसँग विकास गर्ने खर्च अहिलेको आजकै दिनमा पनि झन्डै झन्डै 140 अर्ब ऋण बाहेक होइन, विदेशी सहायता बाहेक ऋण बाहेक चाहिँ त्यति मात्रै रहेछ।
हजुर हजुर,
त्यो पैसा विदेशी सहायता र ऋण त हामी त्यसमा लगाउनु पनि सक्दैनौँ।
सक्दैनौँ
त्यो 140 अर्ब चाहिँ स्वतै यो साधारण खर्चको जुन वृद्धि हुन्छ त्यसैमा जान्छ। अनि अब यदि त्यसलाई चाहिँ घटाउने हो भने के गर्नु पर्यो भने हाम्रो आजको दिनमा दिएको टिचरहरू घटाउन सक्छौँ भने त्यो सक्दैनौँ, आर्मी पुलिसहरू घटाउने हो भने त्यो सकिँदैन होइन।
सक्दैनौँ,
अझ बढाउने कुराहरू चाहिँ खास गरी पुलिसमा त निकै नै आइरहेछ, अझ डिमान्ड पनि आइरहेछ।
हजुर हजुर
प्रशासनिक खर्च त झन् बढ्ने नै भयो, खर्च घटाउन सक्दैनौँ। त्यस कारणले खर्च घटाउने ठाउँ नभएको कारणले गर्दाखेरि र यो साधारण खर्चलाई ह्वात्तै 4 खण्डले बढ्ने भए हुनाले दुईवटा हिसाबले अगाडि जान सकिन्छ। र यो अहिले धेरै सिंहदरबारभित्र पनि कुरा आइरहेछ क्यापासिटीको कुराहरू, अब टिचरकै कुराहरू भनौँ न, अब टिचरहरू कोही तल जान नमान्ने भने मतलब स्थानीय तह अन्तर्गत रहन नचाहने, अब यहाँ समस्या चाहिँ धेरै मन्त्रालयलाई अहिले परि नै सकेको छ, होइन।
हजुर
त्यसैले यो समस्याले गर्दाखेरि चाहिँ कि त यो विकेन्द्रीकरणको कुरा, अब सङ्घीयता त लागू नै भइसक्यो, त्यो सङ्घीयताभित्रको विकेन्द्रीकरणको कुरा चाहिँ क्रमशः हामीले फेज वाइज 5 वर्षमा अथवा चाहिँ 7 वर्षमा हामी यसरी जान्छौँ भनेर भन्नुपर्ने हुन्छ।
लागु नै भइसक्यो।
कि चाहिँ कुनै क्षेत्र म अहिले दिन्न, जस्तो शिक्षा अहिले म दिन्न, होइन, किनभने अब त्यसमा हामीले चाहिँ धेरै खर्च पर्छ र यो क्यापेसिटीको कुरा आउँछ, त्यस कारणले म कृषि दिन्छु अथवा यो दिन्छु भन्ने कुराहरू भन्नुपर्छ।
हजुर
र त्योभन्दा पनि अर्को ठुलो समस्या चाहिँ यहाँ आजकै दिनमा पनि के देखिएको छ भने चाहे कृषिको कुराहरू गरौँ, होइन, चाहे अन्य मन्त्रालयको कुराहरू गरौँ, मन्त्रालयले आफूसँग भएको कुनै पनि कार्यक्रमहरू छोड्न तयार भइरहेको छैन, होइन।
हजुर
त्यो चाहिँ एउटा सबभन्दा ठुलो कन्सट्रेन्ट हो भनेर मन्त्रीज्यूहरू सचिवज्यूहरूले पनि भनिरहनु भएको छ आजकै दिनमा।
हजुर समस्या।
त्यस कारणले यो समस्या चाहिँ छ, नभएको छ।
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हजुर, हस् हस् हस्
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी देश सङ्घीयतातर्फ उन्मुख भइरहेको बेलामा अब देशको अर्थतन्त्र कतातिर जाला, सर्वसाधारण नेपालीहरूको जनजीवन कस्तो होला र सरकारको खर्च गर्ने सक्ने क्षमता, विकास खर्च गर्न सक्ने क्षमता र आर्थिक विकासको गतिमा कस्तो प्रभाव पर्ला भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यस विषयमा निकै जानकारी राख्नुहुने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर शङ्कर शर्मा। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर शङ्कर शर्मा। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
यस हिसाबले डाक्टर साहब, जुन अहिलेको हाम्रो विकासको गति छ, त्यो विकासको गति अब खासै राम्रो छैन, सबै प्रष्टै छ।
हजुर, हो हो
पानी पर्यो भने 5% को हाराहारी, होइन भने 3 देखि 4%, यसमा पनि ह्रास आउने सम्भावना त बढी देखिन्छ नि होइन डाक्टर साहब? सीमित स्रोत र साधन धेरै ठाउँमा र प्रशासनिक तवरबाट र खास गरी क्यापिटल फर्मेसन, पुँजीकरण चाहिँ हुन सक्ने सम्भावना निकै कम देखिन्छ होइन?
हो, ठिक हो, कम देखिन्छ, कम देखिन्छ। र फेरि हामी कहाँ एउटा अर्को पनि के भयो भने यो खास गरी विप्रेषणको पैसा जति आइरहेछ, रेमिट्यान्सको पैसा आइरहेछ, त्यसैमा हामी रमाइरहेर त्योभन्दा बढी सुधारका कुराहरू, लगानीका कुराहरू गर्नमा चाहिँ हामी धेरै नै पछाडि परेको छौँ।
हजुर हजुर
अब यसमा तिनवटा कुराहरू अलिकति बढी जोड दिनुपर्ने हुन्छ, खास गरी आर्थिक पक्षहरू हेर्दाखेरि। हामीले अन्य देशहरूको अनुभव हेरेर यो सङ्घीयतामा प्रगति गर्न नसकेका अथवा फेल भएका भनौँ न, आर्थिक विकास गर्नमा सफल नभएका देशहरूमा अलिकति समीक्षा गरेर के कारणले गर्दाखेरि त्यस्तो अवस्था आउन सक्दो रहेछ भन्ने कुराहरू हामीले अहिलेदेखि सचेत हुनुपर्ने कुराहरू एउटा हो।
हजुर नभएका
दोस्रो कुरा चाहिँ अब जुन जहाँसम्म स्रोत साधनको कुरा छ, हामीसँग स्रोत साधन बढाउन त सक्दैनौँ, फेरि विदेशीले पनि आएर साधारण खर्चमा त हाल्न सक्दैन, हाल्दैन, उसले क्यापेसिटी बिल्डिङको कुराहरू गरिदिन्छ, थुप्रै अरू अरू कुराहरू गर्छ।
सक्दैन। हजुर
जस्तो अहिले उदाहरणको लागि भनौँ न, हामीले अहिले दिएको बजेट र अब अहिले जुन 12 खरबको हामीले कुरा गरिरहेछौँ, त्यसलाई चाहिँ अहिले स्थानीय तहमा हुन सक्ने खर्चहरू जति हो, साधारण खर्च जति हो र विकास खर्च जति हो, त्यसैलाई प्रोपोर्सन गरेर सुरुवात गर्दाखेरि चाहिँ साधारण खर्च चाहिँ तिमीहरूलाई यति हो, विकास खर्च पोहोरको हामीले चाहिँ तुलना गरेर हिसाब गरेर हेर्दा यति निस्किन्छ, यति चाहिँ यसपालि एक्स्ट्रा हामीले चाहिँ भनौँ न बिल्डिङहरू बनाउन तयारी गर्नको लागि दियौँ भनेर सुरुवात गर्ने।
हजुर हजुर
अनि दोस्रो कुरा के भने पहिलो दिनदेखि नै त्यहाँको खास गरी स्थानीय तहको प्रतिस्पर्धात्मक क्षमता र उत्पादन अभिवृद्धि गर्नलाई आज पनि एउटा उहाँ जाम्बियादेखि आएर उहाँले के भन्नुभएको छ भने साना उद्योगहरूको कुराहरू गर्दाखेरि जे जति सामान त्यहाँ उत्पादन भयो त्यो चाहिँ बेच्न सकेन, अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकेन भने त्यो ठाउँ कहिले पनि विकास गर्दैन भनेको छ।
हजुर
त्यस खास गरी त्यही कन्टेक्समा आफ्नो क्षमता कसरी बढाउने, विकास कसरी गर्ने, व्यापार कसरी बढाउने भन्ने कुराहरू चाहिँ हामीले सिकाउने। र तेस्रो कुरा चाहिँ त्यसको साथसाथै बजेट आजको दिनमा पनि तपाईँले भन्नुभयो जस्तै केन्द्रमा पनि स्थानीय तहमा पनि अझ हामीले सुनेका छौँ कतिवटा अहिलेको प्रदेशहरूमा बजेट चाहिँ बाँडेरै सिद्ध्याइरहेछ, खर्च गर्नुको सट्टा बाँडेरै सिद्ध्याइरहेछ भन्ने पनि प्रमाणहरू फेला परिरहेछ।
बाँडेर सट्टा। हजुर
त्यसैले यो बेलामा नयाँ निर्वाचित भएका पदाधिकारीहरूलाई चाहिँ यो अहिलेको अवस्थामा बजेटहरू बनाउनलाई, प्राथमिकीकरण गर्नलाई, खर्च गर्नलाई कसरी जाँदाखेरि राम्रो हुन्छ भनेर हामीले यदि त्यो कुराहरूलाई पनि साथसाथै लिएर गयौँ भने सबैले नसिक्लान्, तर सिक्नेहरू पनि त हुन्छन् रे।
हजुर हो
अनि त्यसपछि यसपालि कसैले चाहिँ राम्रो नतिजा ल्यायो भने अर्को साल अर्कोले पनि सिक्न सक्छ। त्यस कारण यो 4-5 वटा कुराहरू हामीले अगाडि लिएर जान सक्यौँ भने मलाई लाग्छ ती धेरै समस्याहरूलाई हामी घटाउन सक्छौँ, मिनिमाइज गर्न सक्छौँ।
हजुर। जस्तो अब प्रदेशहरूको प्राय हरेक प्रदेश चाहिँ धेरै हदसम्म केन्द्रको आर्थिक निकासा, केन्द्रको बजेटमा नै निर्भर हुने स्थिति देखिन्छ होइन डाक्टर साहब?
हजुर हजुर हो। अब हुन त अब अहिले आयोगको हिसाब अथवा चाहिँ सरकारी हिसाबले चाहिँ के देखाउँछ भने प्रदेशमा 7,000 जति स्टाफ, 7वटामा 7,000 स्टाफ भए पुग्छ भन्ने हिसाब देखाउँछ।
हजुर
हुन त अब अधिकार पनि धेरै चाहिँ दिएको छैन, त्यसैको लागि अब अधिकारको लागि अहिले केही न केही झगडा पनि भइरहेछ एकदम केन्द्र स्तरमा।
हजुर हजुर हो
प्रदेशले धेरै अधिकार पाउनुपर्छ, यही अन्तर्गत स्थानीय तह रहनुपर्छ इन्डियाको जस्तो भन्ने कुराहरू पनि अलिअलि उठिरहेछ, नउठिआएन, त्यो अर्कै राजनीतिक विषय हो।
हजुर हो हो
तर यदि अहिले सरकारले भने बमोजिमकै कर्मचारीको व्यवस्थापन गर्ने, तर त्योभन्दा पनि समस्या के छ भने हामीले उसलाई अलिकति अटोनोमी पनि दिएका छौँ, दिनु पनि पर्छ।
हजुर
अब त्यो अटोनोमीको मिसयुज गरेर त्यहाँ फेरि मन्त्रीहरू हुन्छन् होइन, मुख्यमन्त्री हुन्छन्, गभर्नर हुन्छन्, त्यो मिसयुज गरेर केही कुराहरू भयो भने चाहिँ मलाई लाग्छ फेरि डिजास्टर चाहिँ हुनसक्छ।
हजुर। जस्तो अब केन्द्रलाई प्रदेशहरूलाई बजेट विनियोजन गर्ने कार्य कति कठिन होला? जस्तो अब बजेट तर्जुमा गर्दा, केन्द्रको बजेट तर्जुमा गर्दा डाक्टर साहब?
यो चाहिँ हामीले अब पहिलो दिनदेखि नै के भनेका छौँ भने, हुन त आयोगहरू त्यहाँ धेरै छन् संविधानमा, यो प्राकृतिक स्रोत तथा वित्तीय आयोग भन्ने चाहिँ सबभन्दा पहिला बनाइहाल्नुपर्छ, किनभने उनीहरूले आजको भोलि नै बजेट वितरण गर्ने होइन, उनीहरूले केही नर्म्सहरू बनाउनुपर्छ, सिद्धान्तहरू बनाउनुपर्छ, उनीहरूसँग छलफल गर्नुपर्छ।
हजुर हो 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 हो
अहिले त 752वटा सरकारसँग छलफल गरेर 744 स्थानीय सरकार भए, 7वटा प्रदेश र एउटा केन्द्र गरेर उनीहरू सबैलाई मिलाएर बजेटको बाँडफाँड गर्नलाई उसले मद्दत गर्नुपर्छ।
हजुर
त्यो मद्दत नगर्दाखेरि चाहिँ के हुन्छ भने अब अर्थ मन्त्रालयको तजबिजी हुन्छ। त्यो अर्थ मन्त्रालयको तजबिजी भनेको चाहिँ कस्तो हुनसक्छ भने केन्द्रप्रति बढी बायस हुन्छ होइन, मन्त्रालयहरूको पनि कार्यक्रम ती नै आउने, आफ्नो अर्थ मन्त्रालयको पनि माइन्डसेट परिवर्तन नहुने हुँदाखेरि त्यो हुन सक्ने सम्भावना भएर त्यो आयोग यथाशीघ्र बनाउनु पर्छ भनेर भने हो, तर अझसम्म बन्न सकेको छैन।
हजुर हो हो।
त्यो बन्यो भने र अब हामीले त्यहाँ केही विज्ञहरू राम्रो किसिमका राख्न सक्यौँ भने मलाई लाग्छ त्यसले पनि केही एउटा थिङ्क ट्याङ्कको रूपमा काम गरेर गाइड चाहिँ दिन सक्छ।
यो वित्त प्राकृतिक राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठनमा एक हिसाबले ढिलाइ भइराखेको छ, ढिलाइ भइरहेछ।
नत्र भने अहिले हो ढिलाइ भइरहेछ। अब अहिले यो स्थानीय निकायको, स्थानीय तहको पुराना पदाधिकारीहरू पनि के भन्नुहुन्छ भने अब पैसो पनि केन्द्रैसँग छ, वित्त आयोग पनि केन्द्रले गर्ने, अनि हाम्रो त त्यहाँ कुनै अधिकार पनि भएन, से पनि भएन, त्यहाँ यसलाई केही न केही परिवर्तन गर्नुपर्छ भनेको छ।
हजुर
तर अब हामीले चाहिँ के भनेका छौँ भने संविधानमा उसले चाहिँ कन्सल्टेसन प्रोसेसहरू चाहिँ प्रशस्त गर्नुपर्छ र एकदम स्वतन्त्र हुनुपर्छ होइन, त्यो एकदम इन्डिपेन्डेन्ट भएर अनबायस्ड भएर डिसिजन गर्नुपर्छ भनेर भनेका छौँ।
हजुर
तर अब यहाँ समस्या के छ भने फेरि वित्तीय आयोग पनि अलिकति राजनीतिकरण हुन सक्ने सम्भावना छ होइन, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति डराउन्छ नि, डराइरहेछ।
हजुर। जस्तो अब कार्यक्रमका लागि, बजेटका लागि, कार्यक्रम त स्थानीय रूपमा प्रदेशमा बनाउने भए बजेटका लागि केन्द्रमै निर्भर रहने अवस्थामा अब जति हामीलाई स्वतन्त्रता चाहियो, बढी अधिकार चाहियो भने पनि धेरै चिज त अब केन्द्रकै नियन्त्रणमा रहने जाने अवस्था छ नि, होइन?
हो हो पक्कै हो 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 हो।
होइन डाक्टर?
तर त्यही भए पनि हामीले त्यो संविधानमा के व्यवस्था गरिएको छ भने तीन किसिमको छुट्टा छुट्टै फन्डको व्यवस्था गरिएको छ। एउटा चाहिँ अहिले भई परिआएका गरिआएका कुराहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अहिले आजको दिनमा दिइआएका चाहिँ मिनिमम बजेट उसको सिफारिसमा, वित्तीय आयोगको सिफारिसमा त्यो चाहिँ सरकारले अनिवार्य रूपमा दिनुपर्छ। त्यसपछि दोस्रो चाहिँ यो गरिबी निवारण भनौँ न विभिन्न प्रदेश र स्थानीय तहका बिचमा भएको जुन डिफ्रेन्सेसहरू हो, कस्टको कुराहरू हो, त्यसलाई हेरेर त्यसले फर्मुला बनाएर फेरि सरकारलाई एउटा सुझाव दिन्छ, त्यसको आधारमा रकमहरू दिनुपर्छ।
हजुर,
फेरि कुनै कुनैलाई हामीले छुट्टै, जस्तो पूर्वाधार विकास हुँदै नभएको ठाउँमा त अलि छुट्टै दिनु पर्यो, त्यो पनि गर्ने अवस्था छ।
दिनु पर्यो।
त्यस कारण फ्लेक्सिबिलिटी चाहिँ राखिएको पनि छ, त्यहाँभित्र नर्म्सहरू पनि बनाइएको छ।
हजुर, जस्तो स्थानीय निकायलाई समानताको आधारमा इक्वलाइजेसनका लागि केन्द्रको निकासा दिने व्यवस्था, अब यो इक्वलाइजेसनको आधार भन्ने त अब अलि गौण चिज रह्यो होइन डाक्टर साहब?
हजुर, हो हो हो, गौड भए पनि यस्तो छ, जस्तो उदाहरणको लागि अब साधारण रूपले हेर्ने हो भने हामीले चाहिँ प्रति व्यक्ति आयो भनौँ न, होइन, अब पैसा दिने बेलामा डिफ्रेन्स के छ त?
हजुर हजुर,
अब अलिकति धनीलाई कम दिनु पर्यो, गरिबलाई बढी दिनु पर्यो भन्ने उद्देश्य हो। त्यो गरिब किन भयो भनेर भन्दा होला 10वटा कारणहरू होला, होइन। गरिब किन भयो भनेर भन्दा त्यहाँ लगानी हुन सकेन, उत्पादन हुन सकेन, पूर्वाधार छैन, होइन, त्यही काम गर भनेर नै दिने हो। त्यस कारणले एउटा दुईवटा एउटा साधारण सिम्पल इन्डिकेटरहरू राखेर हामीले चाहिँ, तर फर्मुला चाहिँ एउटा बनाउनु पर्यो। बायस भएर ल म फलानु जिल्लालाई यति, फलानु स्थानीय तहलाई यति भनेर भन्नु चाहिँ भएन। त्यो चाहिँ नहोस् भनेर हामीले संविधानमा त्यही किसिमको व्यवस्था चाहिँ गरिएको छ।
जस्तो अब अलि फरक बायस्ड हुन सक्ने सम्भावना अहिले पनि जो मन्त्रीहरू हुनुहुन्छ आफआफ्नो जिल्लामा बढी रकम निकासा गर्ने छ नि, प्रचलन छ नि, त्यसको प्रभाव त यसमा पनि स्थानीय र प्रदेशको बजेट निकासा गर्दा पनि देखिन सक्ने खतरा त छ होइन त?
हो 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 हो, त्यो ठाउँ चाहिँ हामीले पनि राख्यौँ।
हजुर,
अब किन राख्यौँ भने अब सरकारलाई अधिकार विहीन है, अब विश्वास त केही न केही गर्नै पर्यो, अधिकारै विहीन गर्न चाहिँ भएन।
गर्नु पर्यो, गर्नु पर्यो,
अब मोदी आएर चाहिँ इन्डियामा यो पहिलाको सरकारहरूले चाहिँ आफूले मन लागेको ठाउँहरूमा पैसा दिए, त्यस कारणले प्लानिङ कमिसनको त्यो पैसा दिने रोल पनि हटाइदियो, प्लानिङ कमिसनको त्यो प्लानिङ कमिसन नै हटाइदियो, डिजल्भ गरिदियो।
एक किसिमले डिजल्भै गर। हजुर हजुर
हामीले चाहिँ त्यो किन गरेनौँ भने यो दुईवटा त छँदैछ, अहिले भइपरिआएको र भइरहेको खर्च दिने कुरा चाहिँ अनिवार्य, सरकारले सिफारिस बमोजिम गर्ने, यो असमानताको बारेमा पनि फर्मुला बनाएर गर्ने, त्यहाँ अन्त अर्को स्पेसल ग्रान्ट दिनलाई चाहिँ सरकारलाई अलिकति हामीले संविधानमा छुट दिएकै छ।
हजुर,
त्यसको मिसयुज चाहिँ नहोस् भन्ने हाम्रो उद्देश्य हो।
नहोस्। हजुर
तर सरकारलाई पनि केही रूपमा विश्वास चाहिँ गर्नु पर्यो। कहिलेकाहीँ अब भनौँ न राजमार्गको कुरा आउला, कोरिडोरको कुराहरू आउला, स्पेसल ग्रान्टको कुराहरू आउला, अब त्यो अधिकार चाहिँ सरकारलाई केही न केही दिनु पनि पर्ने हुन्छ।
हजुर, जस्तो अब यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यसको भूमिका महत्त्वपूर्ण छ।
एकदमै एकदम सबैभन्दा महत्त्वपूर्ण आयोग भनेकै त्यही नै हो संविधानमा। त्यो दुईवटा कारणले, एउटा चाहिँ के भने अब हाम्रो सिफारिसमा त के थियो भने, म पनि त्यसमा सिफारिस गर्नेमा इन्भल्भ भएको हुनाले हो।
हजुर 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 हजुर, सुरुदेखि अलिक डाक्टर साहब यसमा।
अब यो प्राकृतिक स्रोत भनेको फरक नेचर हो।
हजुर
यो फरक किन हो भने यो चाहिँ अलिअलि यो कानुनी कुराहरू पनि यसमा हुनुपर्छ, जुडिसियल डिसिजन पनि गर्नुपर्छ यसमा, होइन।
हजुर
प्रदेशको बिचमा झगडा भयो, स्थानीय तहको बिचमा झगडा भयो भने यसले डिसिजन पनि गर्न सक्नुपर्छ। तर यो वित्त आयोग भनेको नितान्त यो पैसासँग सम्बन्धित, रिसोर्ससँग सम्बन्धित, होइन, पैसासँग सम्बन्धित रिसोर्सको कुराहरू हो।
हजुर,
त्यस कारण विज्ञता पनि फरक फरक हुन्छ भनेर दुईवटा राखेको हो। तर पछि अब 10वटा आयोग त एकदम अन्तिम अवस्थामा थपिए, होइन।
थपिए। हजुर,
त्यो कारणले गर्दा एकदमै इम्पोर्टेन्ट आयोगहरू पनि मर्ज भइदियो दुईवटा, होइन।
त्यस्तै त्यस्तै उस्तै देखा पर्न थाले, देखा पर्न थाले।
उस्तै देखा पर्न थाल्यो, होइन।
हजुर
तैपनि भनौँ न अब यो आयोगको चाहिँ अधिकार पनि प्रशस्तै छ र उसले गर्नुपर्ने कामहरू पनि धेरै नै छ, सरकारको लागि गरिदिनुपर्ने कामहरू।
हजुर हजुर, अब अर्को डाक्टर साहब, जस्तो स्थानीय कर उठाउने, हुन त मोटो रूपमा कर उठाउने ऋण लिने अधिकार केन्द्रले नदिकन प्रदेश स्थानीय निकायले नगर्ने भनेर संविधानमा उल्लेख छ।
हजुर हजुर हुँदैन, हजुर,
तैपनि स्थानीय निकायले उठाउने करहरू पनि छन्, स्थानीय निकाय प्रदेशले उठाउने कर पनि छ, केन्द्रले उठाउने करहरू पनि छ।
हो हो हो
यसमा पनि अलिकता दोहोरो पर्ने, कहिलेकाहीँ असमझदारी आउने जस्तो अवस्था देखिन्छ होइन डाक्टर साहब?
यसमा चाहिँ अलिअलि छ, जस्तो भनौँ न विज्ञापन करको कुराहरू भयो होइन।
हजुर हजुर
अब त्यहाँ स्थानीय तहमा हुने यो भनौँ न पर्यटनकै भनौँ उदाहरणको लागि, अथवा चाहिँ हामीले चाहिँ के भने स्रोत उपयोग गरे बापतको कर लिन पाउने भनेको छ दुइटैलाई, प्रदेशलाई पनि होइन।
हजुर हजुर
त्यो चाहिँ अब ऐनले डिफाइन गर्नुपर्छ। जुन स्रोत प्रदेशले बनाइदिया हो, जुन पूर्वाधार प्रदेशले बनायो, त्यो प्रदेशले बनाएको पूर्वाधारमा प्रदेशले नै ट्याक्स लिने, कर लिने होइन, त्यो प्रयोग गरे बापत।
हजुर
स्थानीय तहले बनाएकोमा स्थानीय तहले नै लिने। मनोरञ्जन करको पनि त्यस्तै छ, छनलाई अलिकति कन्फ्युजिङ छ, तर त्यो ठुलो कन्फ्युजन हुँदैन त्यहाँ, किनभने स्थानीय तहको मनोरञ्जनको कुरा हामी गरिरहेछौँ भने स्थानीयले लिने हो।
हजुर
अब ठुलो खालको अलिकति रिजनल टाइपको छ भने र त्यसले कसले व्यवस्था गरेको छ, कसले पैसा खर्च गरेको छ, त्यसमा पनि भर पर्छ। तर ती कुराहरू चाहिँ कानुनमा आउँछन्।
हजुर
त्योभन्दा पनि ठुलो डर चाहिँ के छ भने यो कर सङ्कलन गर्ने प्रयास नगर्लान्, किनभने उनीहरूले कर छुट गर्यो भने त पपुलर होइन्छ, भोट पाइन्छ भनेर त्यो नगर्लान् भन्ने डर छ।
हो हो हो
अब त्यसमा पनि संविधानमा लेखन चाहिँ लेखिएको छ, त्यो चाहिँ केन्द्रले हेरेर अनि त्यही बमोजिम यो ट्रान्सफर गर्नुपर्ने, केन्द्रबाट पैसा दिनुपर्ने कुराहरूमा थपघट गर्न सक्नेछ भनेर त लेखेको छ।
हजुर।
अब तर अलिकति गाह्रो कुरा चाहिँ गाह्रो कुरा छ।
अब अहिले हेर्दाखेरि जे जसरी प्रष्ट हुनुपर्थ्यो आर्थिक विषयमा, अर्थतन्त्रलाई गति दिने विषयमा सङ्घीयताको कार्यान्वयनतर्फ जाँदाखेरि त्यसमा अभाव भएकै हो होइन डाक्टर साहब?
हजुर हजुर।
अब
अब यसो हो, पहिलो कुरो त संविधानमा धेरै कुरा लेख्न सकिँदैन, त्यो पनि हो।
हजुर
अनि दोस्रो कुरो चाहिँ के हो भने अब जनता र विज्ञबाट पनि, किनभने मैले चाहिँ एकदमै हेरिरहेको छु, दुईचोटि संविधानको ड्राफ्टहरू बाहिर ल्याइयो, केही सुझाव छ भनेर, र खास गरी आर्थिक कार्यप्रणालीहरूमा र अधिकारहरूमा चाहिँ एक दुईवटा आएको थियो सुझाव, र त्यस्तो खासै आर्थिक कार्यप्रणालीमा त एउटा पनि सुझाव थिएन, सबै धेरै सुझावहरू राजनैतिक मात्रै थिए।
हजुर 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 हजुर।
त्यसले गर्दा केही
आर्थिक विषयवस्तुले प्राथमिकता नपाउने हाम्रो एउटा प्रचलन छ।
हो हो हो, अनि त्यही कारणले गर्दाखेरि केही समस्या छन्, नभएका होइन, तर त्यसलाई हामीले चाहिँ समाधान गर्न उपायहरू पनि छन्, तर अब हामीले आजैदेखि गर्नु पर्यो भन्ने कुरा त्यति मात्रै हो।
हजुर हजुर। कस्तो होला त डाक्टर साहब? अब एउटा अलिकता सुरु सुरुका एक दुई वर्षमा असमझदारी, रकमको अभाव, केन्द्र प्रदेश र स्थानीय यी तिनवटा तह बिचमा पनि मतभिन्नता र बेला बेलामा रकमको अभावले कार्यक्रम सञ्चालन हुन सकेन भन्ने स्थानीय निकायहरूको गुनासो, यो आउन सक्ने सम्भावना
एकदमै हुन्छ हुन्छ हो, छ एकदमै सक्ने मात्रै होइन, यो एकदम बढेर जान्छ।
एकदम बढेर जान्छ।
पहिलो कुरो त केन्द्रले के गरिरहेको हो र केन्द्रको अफिसरले के गरिरहेको हो र स्थानीय तहले के गरिरहने हो अथवा कहिले त्यो हस्तान्तरण हो भन्ने कुरामै ठुलो कन्फ्युजन हुन्छ, समय लिन्छ।
हो
त्यसपछि यो स्रोतको कुराहरू, खर्च गर्ने कुराहरूमा ल अब मैले काम त दिएँ अनि स्रोत त तुरुन्तै केन्द्र सरकारले नदिन सक्छ, अर्को वर्षसम्म पुर्याउन सक्छ उसले होइन, त्यो अर्को वर्ष पनि ग्यारेन्टी छैन होइन, यदि केन्द्र सरकारले राम्रोसँग व्यवस्थापन गरेन भने।
हो हो, छैन।
त्यस कारण तपाईँले भन्नुभएको कुरो त यो अलिकति लम्बिएर जाला भन्ने डर चाहिँ अहिलेको सिंहदरबारले पनि गरि नै रहेछ, नगरे होइन। त्यही भएर मैले चाहिँ एकदमै यो सिरियस समस्याहरू छन्, एकदमै सिरियस भएर चाँडै गर्नुपर्छ भन्ने हो।
हजुर। अब अहिलेको अर्थतन्त्रको कुरा गर्ने हो भने डाक्टर साहब, अहिले नेपाली अर्थतन्त्रले भोगेका समस्याहरू प्रष्टै छन्, सबैलाई थाहा छ, सरकारमा बस्नेलाई पनि थाहा छ, नीति निर्मातालाई पनि थाहा छ, तर तिनलाई सम्बोधन गर्ने प्रयास निकै कम देखिन्छ।
हजुर हजुर हजुर।
यी अब यो हाम्रो केन्द्र, प्रदेश र स्थानीय निकायमा पनि देखिने समस्याहरू अहिले नै विचार गर्ने र तिनलाई सम्बोधन गर्ने प्रतिबद्धता देखिन्छ डाक्टर साहब अहिले?
त्यो चाहिँ अलि कमजोरै छ, एकदम ठिक भन्नु।
हजुर
किनभने अब हामी सबैलाई डर नै के हो भने नेपालको अहिलेको शासन पद्धति जस्तो छ, काम गराइ पनि त्यस्तै हुन्छ होइन, किनभने आजको भोलि त परिवर्तन हुँदैन।
हजुर, हो हो, मान्छेहरू त यिनै हुन्।
अब अहिलेको 20-30 वर्षमा पनि हामीले चाहिँ भनौँ न प्रशासनमा के परिवर्तन देख्यौँ खासै, अथवा राजनैतिक जुन
हजुर, एक हिसाबले भन्ने भने समय बित्दै जाँदा ह्रास भएको अब सम्बन्धित विज्ञहरूले नै बताउनुहुन्छ, अनुभवीले।
हो, किनभने अब धेरै के हुँदो रहेछ भने मान्छेहरू त्यही हुँदो रहेछ, कल्चर त्यही हुँदो रहेछ, सिस्टम त्यही हुँदो रहेछ, त्यसले गर्दाखेरि हामीले चाहिँ दुईवटा 1990 पनि हेऱ्यौँ, 62 63 पनि हेऱ्यौँ, अब खासै धेरै ठुलो परिवर्तन काम गराइमा त देखिएन होइन।
हजुर पनि हेऱ्यौँ। हो,
अब त्यो चाहिँ डर चाहिँ ठुलो छ। त्यस कारण यो ट्रान्जिसनले अलि समय चाहिँ निकै लिएला र सुरुको दिनमा चाहिँ अलिकति केअस भन्छ नि हाम्रो, त्यो हुन सक्ने सम्भावना चाहिँ छ।
हजुर। लामै समयसम्म जसरी राजनीति एउटा अस्थिरता अन्तरिम अवस्थाबाट चल्यो, यो पनि त्यही अवस्थामा लामै समय यही गति कायम हुन सक्ने खतरा छ र यसबाट अब नेपाली जनताले जुन राजनीतिक परिवर्तनपछि खास गरी जनजीविकाको विषयमा अपेक्षा गर्छन्, त्यो प्राप्त हुने, राम्रोसित पाइएला, रोजगारी पाइएला, जीवनयापन सरल होला भन्ने आशा गरिहाल्न सक्ने अवस्था देखिँदैन होइन डाक्टर साहब?
हो छ, तर हो अब हामी हो एकदमै आशा गरिहाल्न सक्ने चाहिँ छैन, तर सम्भावना चाहिँ प्रशस्त छ।
तर
तर एउटा कुरा चाहिँ के छ भने यसमा आजको दिनमा र भोलिको दिनमा फरक चाहिँ के छ भने तपाईँको 744वटा मध्ये 74वटाले चाहिँ पक्का पनि एकदमै राम्रो गर्छ भनौँ न।
हजुर
त्यो 74को सट्टा अब धेरै पनि होला, तर किनभने सबै स्थानीय तहका राजनीतिक प्रतिनिधिहरू अगतिला नै हुन्छन्, यहाँ केन्द्रकै चाहिँ ऊ चाहिँ फलो गर्छन् भन्ने त हुँदैन होइन।
हजुर हुन्छन् भन्ने त भएन। हजुर हजुर
त्यस कारणले कैयौँले राम्रो गरेका दृष्टान्त पनि हामी देख्न चाहिँ सक्छौँ यही छोटो अवधिमा।
हजुर। अब हामीसँग आशा राख्नु बाहेक अर्को विकल्प छैन। हस् हस् डाक्टर साहब, हामी आशा राखौँ यो राम्रोतिरै, प्रगतितिरै, अर्थतन्त्रले गति लिने अवस्थातिरै देश अगाडि बढोस् सङ्घीयतामा भन्ने हो।
हस् हस् हस्, राम्रो गर्नुपर्छ भन्नेमा हामी जाउँ, त्यही हो कुरो।
हजुर, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ।
हस् हस् डाक्टर साहब, धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद, संयुक्त राज्य अमेरिकाको लागि नेपालका पूर्व राजदूत डाक्टर शङ्कर शर्मा, जसले सङ्घीयतामा अर्थतन्त्रको गति के होला भन्ने बारेमा अध्ययन पनि गर्नुभएको छ। महत्त्वपूर्ण छलफलमा उहाँ सहभागी रहँदै आउनुभएको छ। हामीले सङ्घीयतातर्फ उन्मुख भएपछि देशको अर्थतन्त्र कता जाला भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।